ल।
मरे।
आम्मामामा।
Beautiful location.
नानी भएपछि पो राम्रो देखिन्छ है क्या।
जरुर।
गाइस।
के?
हँ? ए, कता छौ?
आउनु मेरो जान सम्राट।
ए।
मेरो हाँसो, मेरो सपना र मेरो भविष्य। शिवांशी, आज तिम्रो बाबा मम्मीको एनिभर्सरी हो है। आमै हावा गरेको लु, यी फुल।
खोइ ढोगेको?
लु होइन गर, हुन हुन गर। आमै खोइ हुन गर, आमै खोइ यहाँ।
कोइला कोइला।
धेरै होइन। ल साने, लु हुन गर यहाँ, हुन यहाँ।
खोइ हुन आँटेको बाबालाई चाहिँ।
आमै ज्ञानी मेरो छोरी। मेरो बुढा सनक सनक नसन्किनु। बिहान बुढाबुढीको रोमान्टिक भिडियो बनाइरहेको छु। ए सन्काएर।
अहिले म रियल कहानी भनिदिन्छु नि।
ल भन, रियल कहानी के थियो? रिलमा मात्रै होइन, रियलमा पनि एकदमै राम्रो हाम्रो सुमधुर सम्बन्ध होस्, जस्तै कि हिजो थियो आज पनि त्यस्तै छ र भोलिका दिनमा पनि यस्तै नै होस्, यस्तै नै चाहन्छु। मेरा स्वामी, मेरा पति परमेश्वर हजुर यसरी नै माया, साथ अनि सपोर्ट अनि त्यस पछाडि अलिकति धेरै माया चाहिँ।
ल लु, अब मेरो बुढीलाई चाहिँ धेरै च्याङच्याङ नगर्नु, सानो सानो कुरामा ल्याङल्याङ नगर्नु, त्यही हो, म चाहिँ यति नै भन्छु।
हस्।
अरू।
हो, अनि बुढीहरूको विशेषतै त्यही हो क्या सुजन, च्याङ च्याङ ल्याङ ल्याङ भनेको त नसम्झिनु। जुन दिनदेखि च्याङ च्याङ ल्याङ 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 गर्न छोड्यो नि त्यो दिनदेखि त बुढीको माया टाढो पुगिसकेको हुन्छ।
लु।
हो।
कन्या नि त हो नि उहाँले।
ल ल, मेरो बहिनीलाई पनि हाम्रो चौथो वार्षिक उत्सवको शुभकामना।
मैले चाहिँ दिनुपर्ने छ।
हामीले सँगै मनाउनु पायौँ। हजुर, तिमीलाई पनि लगाइदिएको छु त नि हौ मैले।
लु लु लु।
ल्याउ न, खाली हात हुँदैन।
ओके, अन्त नि ल्याउनु, अलिक धेरै ल्याउनु है। भेना जहिले अमो सोचेको पनि थिइनँ रातो निकाल्नुहुन्छ भनेर।
ओ यस।
ए
शिवांशी केटा।
ल
आशीर्वाद दिनु न।
आशीर्वाद, अर्को साल तपाईँको यसरी नै बिहे खानु पाऊँ, अर्को एनिभर्सरी मनाउन पाऊँ, कति दाजु भाउजूको एनिभर्सरी खाने, तपाईँको पनि खान पाऊँ है।
अन्त लातै भइसक्यो।
अर्कोचोटि च्याट एनिभर्सरी होइन, बिहे खान पाऊँ।
ल ल,
ल आशीर्वाद लागोस् छिटै।
आशीर्वाद लागोस् हजुरलाई, भाग्यमानी।
यो भेनाले निकाल्नु भएको है।
हो, यस्तै हो नेवारको त, यस्तै हो नेवारको त।
अनि छोरा मान्छेको है यस्तो छ, देखाउँछ तिम्रो त्यो बानी छैन
यो त नर्मल हो त, हामी त्यस्तो।
यो हाम्रो नेवारहरूको चाहिँ यस्तै हुन्छ
र डिफ्रेन्ट
ए हो,
क्या।
डिफ्रेन्ट। छोरालाई चाहिँ,
छोरालाई धेरैमा भने 20 रुपियाँ हो।
वाउ,
अनि
छोरीहरूलाई चाहिँ
ह्याप्पी एनिभर्सरी दिदी
ह्याप्पी एनिभर्सरी,
चौथो एनिभर्सरीको हार्दिक मङ्गलमय शुभकामना।
भेनालाई मङ्गलमय शुभकामना।
हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ, फेरि पनि सदा चाहिँ आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आजको चाहिँ हाम्रो special vlog happy anniversary, happy चौथो एनिभर्सरी साथीहरू। आज चाहिँ हाम्रो सुजन र मेरो विवाह बन्धन, गठबन्धन, यो पवित्र बन्धनमा बाँधिएको चाहिँ दिन पुरा पुगेर 4 वर्ष लागेको छ। पोहोर चाहिँ म कन्फ्युज भएर चौथो एनिभर्सरी भनेको थिएँ। पोहोर चाहिँ अलिकति मेरो अब Misunderstanding भएको थियो।
Misunderstanding.
त्यो सुत्केरी बेलामा कति कुराहरू बिर्सिन्छ क्या साथीहरू। यो चाहिँ साँच्चीकै हो रहेछ साथी, अहिले भएको कुरा एकछिनमा बिर्सिने त्यस्तो होइन। त्यतिखेर त अब म भर्खर कति दिनको सुत्केरी थिएँ नि त, अनि त्यतिखेर पनि मैले चौथो भनेको थिएँ, तर यो चाहिँ चौथो एनिभर्सरी हो साथीहरू हाम्रो आजको दिन चाहिँ। So happy anniversary to my love, I love you.
Happy anniversary to my बुढी, तिमीलाई जन्म ए मैले बिर्सेको छैन आज त। म यो कुरा कहिल्यै बिर्सिन्न, म यो कुरा कहिल्यै बिर्सिन्न।
आज के छ अरे?
आज सरप्राइज छ अरे सुन्ता राई श्रेष्ठबाट सुजन श्रेष्ठलाई। अनि उसले चाहिँ भन्छ तिमी केही नगर, तिमी केही नकिन पनि केही नदेऊ मलाई।
मैले केही नकिन केही नदेऊ चाहिँ भनेको छुइनँ नि सुजन, मलाई आश छ नि फेरि,
भनिसक्यो तँ नि त।
मलाई आश छ नि। अनि साथीहरू मैले चाहिँ सुजनलाई हिजैदेखि भनेको थिएँ, मैले तिमीलाई कतै सरप्राइज, हामी कतै जाने भनेर भनेको थिएँ होइन। अनि अहिले मैले सुजनलाई चाहिँ भनेको छुइनँ।
अनि दर्शन भाइ पनि बिहानै आइसक्नुभयो यहाँनिर। अनि म चाहिँ पूजाहरू किन आउनुभयो तिमीले थाहा पाइहाल्छौ भने पूजाहरू यताउति गरेँ।
किन आउनु किन आउनु?
अब खानाहरू खानुपर्ने छ अनि हामी जानुपर्ने छ। Stay tune guys. लौ नानी, आज त सुजन र सुनिताको एनिभर्सरी थियो। सुनिता यत्रो पोका बोकेर कता चाहिँ जाँदैछ त साथीहरू? एकदम स्पेसल ठाउँमा जाँदैछौँ, जुन चाहिँ मेरो बुढाको लागि म आफैले सरप्राइज गर्दैछु। अनि हाम्रो प्लानमा सामेल हुनको लागि यहाँ भाइ हामी छौँ। माया दिनको सुरुवात साथीहरू मायालु फुलको साथमा चाहिँ मैले गरिरहेको छु। अनि साथीहरू म चाहिँ यहाँनिर चिटिक्क राम्री हुनको लागि आइसकेको छु। यस्तो हो कि साथी, एउटा कुरा म सेयर गर्छु ल। हामी जति विवाहित हामी छौँ उहाँहरूलाई चाहिँ अब यो कुरा भन्नै पर्दैन। अब घरमा बस्दाखेरि हामी कस्तो झुस्स भएर बसिरहेको हुन्छौँ होइन। मैले हिजो पनि यो कुरा गरेको थिएँ। अनि बुढोको अगाडि अब पहिले पहिले लभ पर्दाखेरि त बुढोले त चुक्ना राम्री देखिया हुन्छ होइन। अब बोयफ्रेन्डलाई भेट्न जाने भनेपछि राम्री भएर राम्रो लुगा लाएर सिगरेट सागरेट पर्फ्युम सर्फ्युम लाएर गइया हुन्छ, राम्रो हुन्छ। एक्कासी बिहे गरेर घरमा ल्याएपछि त बुढी त ए लथालिङ्ग भत्ता भुङ्गा देख्दाखेरि कहिलेकाहीँ बुढो मेरी बुढी कति पहिले त यति राम्रो थियो, पहिले पहिले फोटो हेर्दै पहिले मेरो बुढी कति राम्रो थियो, अहिले हुन्छ क्या, धेरैको हुँदो रहेछ, मेरो सुजनको नि हुन्छ। अब सधैँभरि सिङ्ग्रेर बस्न त सकिँदैन होइन। एक दिन यसो अब आज विशेष दिनमा चाहिँ टक्क राम्री हुने, अब बुढाले पनि हुन्छ नि बनिँदाखेरि त मेरो बुढी पनि राम्रै छ है, जे होस् राम्री हुँ भनेर चाहिँ म यहाँनिर स्टुडियो आएको छु मेकअप गर्नको लागि। अनि आज चाहिँ खासमा मैले प्लानहरू बनाइरहेको छु। हामी चाहिँ यता एउटा लोकेसनमा जाँदैछौँ, म हजुरहरूलाई देखाइहाल्छु। अनि त्यसमा चाहिँ सबै म्यानेज गर्नुको लागि मैले भाइहरूले गरिराख्नु भएको छ। अनि सुजनलाई चाहिँ जे होस् हामी त्यहाँ जाने भन्ने मात्रै थाहा छ होइन, तर कस्तो के कता के पनि उसलाई थाहा छैन। जस्ट भरे कति बजी उसलाई चाहिँ मैले 4 बजीतिर आशा अनि नानीहरू आऊ भनेर भनेको छु। अनि अहिले चाहिँ यहाँनिर म चाहिँ अब रेडी भएर त्यता सबै सामानहरू किनमेल गरेर सबै गरेर जे होस् गर्दैछु साथीहरू। Stay tune. मेरो मेकअप आर्टिस्टलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा।
नमस्ते भने
आज
नमस्ते सबैजनालाई।
तपाईँले चाहिँ मलाई यस्तो राम्री बनाइदिनु पर्यो आज होइन। हुन त अब सधैँ राम्री बनाइदिनुहुन्छ, आज मेरो बुढा ढलोस् क्या, मेरो बुढा ढलोस् क्या।
आज अर्कै सोचेको छौँ, अब कस्तो हुन्छ
ऐसा मत करो मेरी जान।
चाहिँ मलाई अब उहाँको त्यस्तो खालको लुक्स रहेछ। म चाहिँ माथि अब त्यो हाई वान मेसी टाइपको बनाउन लागेको छ कि, अनि अगाडि कली झारेर अब हेरौँ कस्तो हुन्छ है त।
स्टे ट्युन है त गाइस, कस्तो बनाइन्छ। अहिले चाहिँ हामी यस्तो छौँ साथीहरू। म चाहिँ यहाँनिर यस्तो कस्तो राम्री देखेँ जस्तो फिल भइसक्यो मलाई। यति राम्री भएर फेरि बाटो चाहिँ फेरि त्यस्तो छ, कसरी जाने भन्ने भयो। Let's see guys.
मेकअप चाहिँ बिग्रिँदैन कि कपाल चाहिँ बिग्रिन्छ जस्तो लाग्दैछ मलाई।
हो कसो गर्ने
हल्का उडाउँछ होला, अब म विचार गर्छु।
अन्त बाइकमा
सल बाँध्नुपर्छ हुन्छ तर
लुगा पनि यहाँ नलाउनु भने क्या, वहीँ गएर लाउनु पऱ्यो क्या। सबै बाटो कस्तो छ त है, तनाव भयो। यति राम्री भइसकेँ म, आफूलाई हेरेको हेरै भयो साथीहरू। कति क्युट आँखा देख्यो क्या मलाई, कस्तो राम्रो फिल भयो क्या। अझ ल्यासेस लागेको छैन है।
ल्यासेस लगाउनु भएको छ कि लाग्ने।
गाइज म चाहिँ रेडी भइसकेको छु। Oh my god, looking so beautiful, looking so. यस पछाडि हजुरहरू भनिदिनुहोस्, तर मलाई एकदम फेस लकले चिन्दैन आज मलाई, मोबाइललाई फिलिङ्स आएन साथीहरू। जे जस्तै भए पनि एकदमै राम्री, एकदम ब्युटिफुल देखेको छ जस्तो लागिरहेछ आजको लुक्समा, जुन चाहिँ हामीले कहिले नगरेको लुक्स थियो। यो कपाल एकदम राम्रो ब्युटिफुल बनाइदिनु भएको छ। अनि साथीहरू अझै बाँकी नै छ ब्युटिफुल हुनको लागि त। यो त मैले मेकअप मात्रै गरेँ, ड्रेस लगाउनै बाँकी छ। सो ओहो, अनि मैले भनेको है आज चाहिँ मेरो स्वामीको लागि, मेरो श्रीमानको लागि म चाहिँ सिङ्ग्रिरहेको छु। उहाँले हेर्दाखेरि पनि यही हो उसको लागि एनिभर्सरी गिफ्ट। साथीहरू म चाहिँ यहाँनिर रेडी भइसकेँ। अनि मलाई चाहिँ एकदम उहाँले मैले लाउने कानमा लाउने भनेको जहिले यस्तो मात्रै हो नि त। मलाई केले सुहाउँछ भन्ने कुरा मलाई थाहा हुँदैन कि।
त वान पिस छ नि त, वान पिसहरूमा यो राम्रो देखिन्छ क्या।
लु हेर्नु,
लगाइदिइ हेर्नुहोस् है तपाईँलाई कस्तो लाग्यो है। डोराउने गिफ्ट ल्याइदिएको क्या कति बेला कोही कोही बेला होइन।
म त
गाइजहरू पनि हेर्नु होला यहाँ।
यस्तो नगर्नु न हौ, भारी महसुस हुन्छ मलाई।
होइन यो पुरै चोकिन्छ नि त है।
यो पनि कस्तो राम्रो है, कति राम्रो। ओए
तर यसले एक्स्ट्रा देखेको जस्तो
एक्स्ट्रा के हो त्यही त होइन। अब ड्रेस अनुसारले पछि लाउँदा हुन्छ क्या। यो चाहिँ मेरो तर्फबाट सानो गिफ्ट।
ल है साथीहरू,
अब अर्को पनि लगाइदिन्छु है।
कत्रो दिनुभएको त नि ओइ, म त
कत्रो होइन हौ, थोरै हो।
अब मलाई त यस्तोहरू कहाँ किन्न पर्छ भन्ने कुरा पनि मलाई थाहै हुँदैन, आइडिया हुँदैन कहाँ पाउँछ भनेर। अनि
है जुन राम्रो देख्यो तर फर्स्टकै लगाउनु, अहिले लगाउनु ल।
है ए राम्रो ए
अब यो चाहिँ अरू बेला कता कता यसो जाँदा अब टक्क लगाएर जानु होला।
हस्, धन्यवाद। एनिभर्सरी गिफ्ट हो, thank you.
एनिभर्सरी गिफ्ट है सुन्तालाई मात्र,
दादालाई पनि हुने गरी दिनु पायो।
दादालाई अब सुन्ता सिसले आज खत्रै दिनुहुन्छ।
साथीहरू, म चाहिँ यस्तो राम्री भएर मेकअप गरेर जाँदैछु। अनि हामी जाने चाहिँ धरान जान लागेको। अनि जहाँ चाहिँ म यहाँनिर मस्त मेकअप गरेर सिङ्ग्रेर बसेको होइन, मेरो उता यता उता सबैतिर चारतर्फी गरिरहेको छु, भाइहरूले गरिदिइराख्नु भएको छ। सुजनको लागि मैले सम स्पेसल सरप्राइज सोचिरहेको छु। अनि उसको लागि केही खुसी स्पेसली, अब त्यस्तो खास त्यस्तो धेरै त होइन, तर केही सोचिरहेको छु। अनि हामी जो सुजनहरू चाहिँ अब डाइरेक्ट उतैबाट आउँछ नानीलाई लिएर। अनि हामी दर्शन भाइ हामी चाहिँ अब म यता मेकअप सकेर सामानहरू गरेर हामी जाँदैछौँ। साथीहरू, हामी चाहिँ धरानतर्फ जाँदैछौँ। फेरि दर्शन भाइ हामी आइसक्यौँ। देख्न सक्नुहुन्छ यहाँ सामान। हेर्नु है, हामी देख्नुहोस् यस्तो अवस्थामा, ए पछाडि पनि यत्रो भारी छ। ओइ अलिकति वान मिस जाम फिनिस नै भुटुक्क झर्छ, अलिक एकछिन टाइट हुन्छ है म। यो चाहिँ एकदम अविस्मरणीय क्षण हुने पर्यो कि साथीहरू। यस्तो बिजोगले यति धेरै सामान भयो नि त। मैले चाहिँ ड्रेसहरू थियो, सुजनको ड्रेसहरू पनि मैले बोकिदिएको छु। अनि मेरो ड्रेसहरू, नानीको खात्रा खुत्रुक सामानहरू, अब बस्ने गरी हिँड्ने भनेपछि अब सामानहरू धेरै हुन्छ। त्यही भएर साथीहरू हामी चाहिँ यस्तो अवस्थामा जाँदैछौँ। अनि उहाँ भाइहरूले चाहिँ उहाँ धमाधम गर्नुहुँदैछ के कस्तो भइसक्यो। अनि मैले सुजनहरूलाई पनि उतादेखि घरदेखि हिँड भनेर भनिरहेको छु। अनि मलाई चाहिँ मेकअपहरू गर्नको लागि 1 घन्टा त्यस्तै लागि नै गयो साथी। अनि लु चलो जी चलो फास्ट। घोडा गाइस यस्तरी पक्रिनु पर्यो याद छ हो। मेकअपको सत्यानाश हुँदै पर्यो। मरे नि भगवान पशुपति बचाऊ यो मलाई।
ओइ ओइ बिस्तारै।
नेचर मन पर्ने।
भैँसी लड्यो है माया भिरबाट हेर 960।
ल
यो मेकअप गरेको के अर्थ भयो भन्नु त। नेचर मन पर्ने, डाँडा काँडा खोला मन पर्ने।
आम्मामामामा। आम्मामामामा। लुलु।
गाइस कसम हेर बुढा, म तिमीलाई यति माया गर्छु, तिम्रो लागि, तिम्रो खुसीको लागि, हाम्रो खुसीको लागि भनौँ न होइन। अनि गाइस मलाई चाहिँ यस्तो नेचरहरू एकदमै मनपर्ने। अनि हामी लास्ट टाइम पनि यहाँनिर आएको थियौँ। अनि जुन त्यही ठाउँमा चाहिँ मैले प्लानिङहरू गरेको छु होइन। अनि जहाँ चाहिँ हामी त्यहाँ जाने भनेर चाहिँ सुजनलाई थाहा छ, यो कुरा चाहिँ उसलाई थाहा छ। अनि त्यहाँनिर के के भइरहेछ भन्ने कुरा उसलाई थाहा छैन। यहाँ बुढीको यस्तो हालत भइरहेछ हेर्नु साथी, ऊ तल सुलुलुलु
हेलो सुलुलुलु।
भयो म यहाँ फेरि। ओए तपाईँको यहाँ फेरि धन्न क्यामेरा छ होइन, ओए धन्न फेरि त मुटु चुइया भएन नि।
साइडमा लाउनु भयो नि त। छैन, म इन्जोय गरिरहेको थिएँ, म इन्जोय गरिरहेको थिएँ।
ओए यहाँ त कस्तो भिड रहेछ नि।
अनि यहाँ त सुलुलुलु
सुलुलुलु उठिँदैन नि फेरि यहाँ त। ए बवाल हुन्छ। म त अब यहाँ हेर्नु है साथी, के गर्नु र, केही गाडी आए पनि हुन्थ्यो।
ल आयो
ओए यो के हो यो?
टेम्पू
तर भारी फुल रहेछ।
टुकटुके हुडमा हालौँ न, हेल्प गरिदिनु।
जाउँ न अब, उहाँदेखि त आइयो भने देख्न।
ल।
हजुर बहिनीहरू नमस्ते हजुर। ए मलाई वेट गर्नु भएको थियो कि क्या हो? ए ल दिदीको हालत के गर्नु गएर आउनुभएको?
हजुर।
अब कति कति छ यहाँ उयो ग्लाम्पिङ आउनु लाग्यो है?
हजुर।
ए ल मेरो बहिनीहरूलाई नि भ्लगमा क्याप्चर गरौँ। प्रत्यक्ष दर्शक महानुभावहरू हुनुभयो यहाँ लडेको हामी चाहिँ।
सुलुलुलु।
ल भेट भयो, खुसी लाग्यो है। अनि फोटो खिच्ने? अँ स्योर।
ल सुलुलुलु। कहाँ हाँस्दैन बहिनीहरू। ल नेक्स्ट पोज। ल रेडी।
गाइज हेर्नुहोस् त, हामी चाहिँ लोकेसनमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ ब्युटिफुल लोकेसन है। अनि साथीहरू यहाँ चाहिँ हामी पहिले पनि एकचोटि आएको थियौँ, जुन चाहिँ मलाई गएको ठाउँमध्येमा एकदमै आनन्दमय, एकदमै मन परेको भएर त फेरि आइन्छ होइन। अब नानीलाई लगेर टाढा टाढा जान सकिँदैन। अनि यहाँ ठिक्क धरानमा चाहिँ अब यतिको पाइक पर्ने ठाउँमा यस्तो ब्युटिफुल ठाउँ छ। अनि जहाँ चाहिँ तपाईँहरू नेचरसँग रमाउनु होइन, नेचर लभरहरूको लागि चाहिँ। तर नेचर लभरहरूको हालत चाहिँ देख्न सक्नुहुन्छ यस्तो भएको छ, यस्तो भएको छ। अनि यहाँनिर चाहिँ अब सुजनहरू आउँदैछ। अनि मलाई चाहिँ अलिकति पेनिक भए जस्तो भयो, किनभने सुजन आउँदाखेरि ट्याक्क यहाँ सबै सेट भइसके हुन्थ्यो जस्तो भइरहेछ। अनि थोरै यहाँनिर चाहिँ अलिकति थोरै यति हो, धेरै त्यस्तो केही पनि छैन, यति हो जस्ट यति। अनि यहाँ अलिकति टेबलहरू राखेर टक्कसँगले अझ एनिभर्सरी स्पेसली उसको लागि थोरै, यो चाहिँ उसको लागि सरप्राइज है, उसलाई केही पनि थाहा छैन। जस्ट यहाँनिर चाहिँ कस्तो भने यो ठाउँमा आउँदाखेरि चाहिँ तपाईँहरूले यस्तो इन्जोय लिन सक्नुहुन्छ। तपाईँहरू कतै ट्रेकिङहरू गर्दाखेरि अथवा टेन्टहरू टाँगेर आफ्नो साथीहरूसँग इन्जोय गर्नको लागि कतै गइन्छ नि, हो त्यस्तो ठ्याक्क प्रपर ठाउँ। यो चाहिँ जङ्गलको क्याम्पिङहरू गरिन्छ नि होइन, यो चाहिँ जङ्गलको बिचमा छ।
क्याम्पिङ स्याम्पिङ यतात्यता।
अनि जहाँ चाहिँ तपाईँहरू साथीहरूसँग एकदमै इन्जोय गर्न सक्नुहुन्छ मजालेसँगले, यसरी अब पिङहरू खेल्दै उही कस्तो राम्रो छ क्या। अनि पहिले पनि हामी लास्ट टाइम आएको थियौँ, अनि अहिले पनि यहीँनिर जाऊँ न त भन्ने भयो। अनि हजुरहरूले भन्नुहुन्छ होला सुजनको लागि चाहिँ सरप्राइज के गर्यो त भन्नुहुन्छ भनेदेखि ए देख्न सक्नुहुन्छ। ओ my God, surprise त अब तर कस्तो सुजनहरू आइपुग्छ होला के यो भाइहरूले गरिराख्नु हुँदैछ।
ए होइन, तर नानीसँग बिस्तारै आउनुहुन्छ होला, नानीसँग हुन्छ बिस्तारै आउनुहुन्छ होला।
अड्काउँ होला है त्यहाँ। ऊ आएपछि मतलब ऊ नआइकन यो भन्नु मजा भएन नि त। ठ्याक्क ऊ आउँदाखेरि चाहिँ त्यो सबै कुरा सेट भएर वा होस् क्या।
यस्तो यस्तो गर्छु नि त, आशालाई फोन गरेर त्यहाँ आधी बाटोमा राखौँ, अनि म उतै उतै दाइलाई लिएर जान्छु सपिङ।
Let's see guys, के गरौँ। My God, यहाँ स्पेसल लेटर छ, यो चाहिँ सुजनको लागि।
के हो त चाहिँ
यहाँ के छ भन्ने कुरा चाहिँ स्पेसल स्पेसल कुराहरू छ है साथीहरू। यो चाहिँ भरे राहुल भाइहरूले, नवराज भाइहरूले के गरिराख्नु भएको छ, सो एक्साइटेड। अनि भाइहरू चाहिँ यहाँ सामानहरू लिनको लागि जानुभएको छ अरे। अनि सो this is थोरै म टुर गराइदिन्छु हजुरहरूलाई। यो चाहिँ धरानदेखि अलिकति माथि पर्छ ठ्याक्क। अब कस्तो ठाउँ भन्नुहुन्छ, अब हेर्दाखेरि रमाइलो लाग्छ मलाई, हजुरहरूलाई पनि म देखाइदिन्छु। यहाँनिर चाहिँ तपाईँहरूले विशेष गरी चाहिँ बार्बिक्यूहरू गरेर साथीहरूसँग बसेर खाने चट्टसँगले। जासुस मतलब फोन आयो, फोन देखिन। तिमीहरू कहाँ आइपुग्यौ? ए आइसक्यो भर्खर, हामी त जाँदैछौँ। कतै खाजा खाऊ त, कहीँ केही छैन यहाँ त, एकदम उयो छ, भोक लाग्छ। ल ल
भोक लाग्छ।
ल साथीहरू, अनि उहाँ सुजनहरू आइसक्यो अरे, म पेनिक भएँ, भाइहरू यहाँ सामान लिनु जानुभएछ, अलिकति मलाई कस्तो भयो जस्तो भयो। अनि गाइस त्योभन्दा अगाडि अब मलाई पेनिक हुँदा भिडियो गर्दाखेरि मलाई रमाइलो लाग्छ कि यो सब प्रपर्टी तपाईँको एक दिनको लागि। अनि यहाँनिर चाहिँ अब रुल्सहरू छ, के के गर्ने कसो कसो गर्ने, भाइहरू हुनुहुन्थ्यो अहिले, उहाँहरूले चाहिँ हामीलाई बुझाइदिएर जानुभयो। अनि जहाँ चाहिँ यता किचनहरू भइगयो, यहाँ मस्तसँगले पकाएर खाने के के गर्ने होइन। अनि यहाँ छ टेन्ट, कम कम यहाँ टेन्ट, जुन चाहिँ मैले पहिले पनि आएर हजुरहरूलाई मैले देखाएको थिएँ। यता यस्तो बेलुका भएपछि यस्तो ब्युटिफुल, यस्तो कस्तो देखेछ बेलुका भएपछि यस्तो ब्युटिफुल हुन्छ।
लभली देखेछ।
अनि यहाँनिर चाहिँ हाम्रो ब्युटिफुल क्यान्डल के अरे Candle night Dinner हुन्छ,
Candle night. dinner. एनिभर्सरी।
अनि यहाँ पनि देखाउँ न, हाम्रो यो चाहिँ टेन्ट हो, ब्युटिफुल। ल 1 2 3 गो।
सुलुलुलु।
है यो चाहिँ अनि एकछिन ल म खोलिदिन्छु अलिकति, अलिकति खोलेर जाऊँ व्यवस्थित तरिकाले नानी। अनि यहाँ चाहिँ यस्तो हुन्छ, आउनु त कम कम छ। यो चाहिँ रहेको छ ब्युटिफुल बेड। अनि तपाईँहरू चाहिँ यहाँ साथीहरूसँग आएर यता साथीहरूलाई यता भुइँमा सुताउने, आफू यहाँ माथि सुत्ने, अनि गफ दिने, एट गफ दिने हल्का। अनि यता पनि छ, जस मजाले 3 जना 4 5 6 7 जना त यहीँ अटिने रहेछ है, अटिने रहेछ खै त। अनि म अब तपाईँहरूलाई बाहिरको भ्यू देखाउँछु। ओ वाउ साथीहरू, टक्कसँगले हजुर बाहिरको भ्यू। यहाँ चाहिँ डेकोरेसन बन्दैछ।
उयो हो।
ल फेरि तारिफ गर्नु।
कुन साबुनको यो? ए म भन्दिनँ त्यसो भए।
भन्नु न भन्नु, तारिफ गर्नु।
साबुनको कमाल हो।
भिमबार।
हेलो सबैजनालाई।
कस्तो देखेको छ आज?
आफ्टर लङ टाइम म भ्लगमा देखिन्छु होला सायद।
अँ जरुर जरुर। हेर्नु त साथीहरू, मेरो बहिनीले विस गर्नको लागि फोन गर्नुभएको छ।
कस्तो राम्रो देखिएको छ नि, नानी भएपछि पो राम्रो देखिन्छ है क्या हो।
जरुर यो कुरा याद गर्नु है तपाईँ, जरुर सुन्दरताको निखार आउँछ।
त्यसो भए टाइम लाग्ने रहेछ राम्री हुन।
यहाँ हेर्नु न, यहाँ आएको हामी। यी हाम्रो आजको भेन्यू यति हो,
ए कस्तो राम्रो रहेछ त।
त्यस्तो केही पनि छैन कि, यति यति नै हो। अनि सुजनलाई चाहिँ अहिले यो मैले नभनिकन गरेको, तर डेकोरेसन सकेको छैन, उनीहरू त यहाँ आइसक्यो, मलाई पेनिक टेन्सन भइरहेछ। साथीहरू यो बुकेले चाहिँ मेरो श्रीमानलाई वेट गरिरहेको छ। यो चाहिँ सुजनको लागि ब्युटिफुल बुके, this is बुढीको माया। ओहो हो, how much I love you my जान, my dear husband. म र सुजनमा चाहिँ नि साथीहरू को रोमान्टिक छ भनेर हजुरहरूलाई मैले सोधेँ भनेदेखि हजुरहरू को भन्नुहुन्छ? पक्कै पनि मेरो लागि चाहिँ मै छु जस्तो लाग्छ, किनभनेदेखि हाम्रो हरेक स्पेसल डेहरू होस् या जेसुकै कुराहरू पनि मै एकदम गरिरहेको हुन्छु क्या। अनि अब हेर्नु, सुजनको आश गऱ्यो भनेदेखि त उसले नगर्न पनि सक्छ होइन, अनि त्यही भएर आफै गर्ने हो है। अनि आफै गर्ने, आफै खुसी, अनि खुसी हुने, खुसी हुने, खुसी दिने। साथीहरू भाइ चाहिँ आजको लागि खानाहरूको जुगाड गर्नुको लागि जानुभएछ। अनि यो चाहिँ क्यान्डल, यो आजको लागि क्यान्डल टक्क बालेर एकदम दामी हुन्छ नि, लाइक रोमान्टिक खालको। साथीहरू सबैजना आफ्नो आफ्नो काममा यहाँ व्यस्त हुनुहुन्छ, अनि म पनि यहाँ रेडी हुन लागेको। अघि नै त्यस्तो अब त्यस्तो बिजोग गरेर आएको छु, देखिहाल्नुभयो मैले ड्रेस नलाएको राम्रै भयो। अनि म चाहिँ टक्क ड्रेसहरू पनि लगाएर, लुगा लगाएर रेडी भएर बसौँ भइरहेछ। अनि यो ड्रेस पनि नि साथीहरू कस्तो ला हौ। सो साथीहरू नि मैले ड्रेस पनि कुन लाउनु लागेको छु भन्नु न। यो चाहिँ मलाई अस्ति सुजनले ल्याइदिएको थियो नि, सो त्यही ड्रेस लगाउनु गइरहेको छु। अनि मैले सुजनको लागि पनि अहिले अर्को ड्रेस ल्याइदिएको छु। टाडा! So this is my outfit आजको साथीहरू। कस्तो देखेछ हौ? मैले कहिले लगाएको थिइनँ यस्तो खाले ड्रेस साथीहरू। मलाई यो सुजनले ल्याइदिनु भएको नि त, अनि क्यों न एनिभर्सरीकै दिन लगाऊँ, उसलाई अझ स्पेसल फिल हुन्छ भनेर मैले लगाएँ। टाडा, कस्तो देखेको छ साथीहरू है? वाउ, राम्रै देखियो होला हौ। एकछिन है त गाइज, म हजुरहरूलाई पुरै देखाउँछु ल। आऊ यहाँ, आउनु न त, आउनु न त, आऊ, आउनु न त, आम्मै, ओइ म्याउ म्याउ भन, म्याउ। साथीहरू यहाँ चाहिँ बिल्ली हुन्छ अनि पप्पी। ओ लु लु जा, ओइ सुरी हेर्नु न, यहाँनिर सबै फोहोर पो लगाए। ए होस् केही हुँदैन। अनि गाइज, टाढा यस्तो क्यान्डलहरू छ। बुके, छोटा छोटा बिल्ली, टाढा हतार भयो गाइज। साथीहरू, मैले सिम्पल यति नै भनेको थिएँ, तर यहाँ हेर्नु न, यहाँ भाइहरूले गाइज, साथीहरू, ओहो, यहाँनिर चाहिँ धमाधम तयारी हुँदैछ।
त्यो हटाउनु पर्छ। गोलाप।
साथीहरू, यहाँ चाहिँ एकदम रसमा सबैजनाले काम गर्नुहुँदैछ। अनि मैले चाहिँ भनेको थिएँ एकदमै सिम्पल, मतलब त त्यो नै it's okay थियो, तर भाइहरू भएपछि यहाँ हेर्नु है, हाम्रो जे पनि एकदमै स्पेसल बनाइदिनुहुन्छ। अनि यहाँनिर अझ सामानहरू ल्याउन जानुभएको थियो भनेको थिएँ नि, यहाँ के ल्याउनको लागि जानुभएको भनेर भनेको त यो टेबलहरू ल्याउन जानुभएको रहेछ क्या है। अनि देख्नुहुँदैछ यहाँ धमाधम तयारीहरू भइरहेछ। बेलुका बेलुका हुँदै गएपछि लाइटिङहरूले, फ्लावरहरूले झन् कस्तो राम्रो ग्लोइङ, कति राम्रो देखेको जस्तो छ। अनि यहाँ धमाधम काम गर्नुहुँदैछ उहाँहरू चाहिँ। ओहो, ए यस्तो हो, ए भनेपछि आज दाजु भाउजूको एनिभर्सरी मनाइदिने भाइ?
ओ एकदमै।
जरुर।
हो।
यहाँ हेर्नु न साथीहरू, भाइलाई चाहिँ ए लु त अब यति भएपछि सकिएन त। साथीहरू, रात पनि पर्न लाग्यो, बेलुका बेलुका क्षितिज पारी के भन्ने, यो त बेलुकै भए जस्तै भयो, रात पर्न लाग्यो, रातै पऱ्यो त, रात त अलिक परिगएको छैन। अनि सुजनहरू पनि आइपुग्न लाग्यो। अनि यहाँ पनि सबै सेटअप भइसक्न लागिसक्यो। सो गाइज, अलिकति लाइट बनाउनु बाँकी छ त्यहाँनिर। अनि एकदम सिम्पल छ, केही नै छैन, एकदम सिम्पल, थोरै मात्रै हामीले फ्लावर एड गऱ्यौँ। अनि यहाँनिर चाहिँ यो के हो, यो क्यान्डल, क्यान्डल अनि गऱ्यौँ एकदम सिम्पल, तर कस्तो राम्रो देख्यो नि, त्यो नेचरहरूले भएर पनि होला क्या मलाई लाग्छ नि।
क्यान्डल।
अनि लाइटिङहरू कस्तो दामी देख्यो, भाइहरू भएपछि त त्यसै नै रनक है। अनि गाइज, अघि चाहिँ म अलिकति पेनिक भए जस्तो भइरहेको थियो, ला सुजनहरू पनि आइपुग्ने पऱ्यो, अनि यहाँ रेडी भएकै छैन, के गर्ने गर्ने भन्ने जस्तो भइरहेको थियो। तर सुजनहरूलाई मैले खाजा खाएर आऊ, यहाँ चाहिँ केही पनि खान पाइँदैन नि त, सबै आफैले बनाउनु पर्ने हुन्छ, अनि टाइम लाग्छ भन्यो। अनि उनीहरूले खाजा खाएको रहेन रहेछ, अनि उनीहरू वहाँ खाजा खान थाल्यो है। अनि उनीहरू आउँदैछ, सबै कुरा यहाँ सेट भयो, थोरै मात्रै बाँकी छ। साथीहरू, हाम्रो चाहिँ फुल डेकोरेसन सेट भइसक्यो टक्कसँगले। Happy anniversary. अनि यहाँ हेर्न साथीहरू, यहाँ तल तल पनि क्यान्डल लगाइदिनु भएको छ, यहाँ तल तल पनि क्यान्डल बलिरहेछ है। अनि यहाँ पनि क्यान्डल छ, यता पनि। ल साथीहरू, अघि नै चाहिँ सुजनहरू छिटो आइपुग्यो भनेर यस्तो तनाव भएको थियो यहाँनिर रेडी नभएर। अनि अहिले चाहिँ मेरो बुढोहरू आइपुगेन भनेर मलाई तनाव भयो, बेलुका झम्म परे जस्तो भयो होइन। अनि गाइज, हामीसँग चाहिँ इनफ टाइम भयो। यहाँ अझ कुट कुटके डेकोरेसन गर्नुहुँदैछ भाइहरूले, कसो यताउति सबै कुरा। अनि यहाँनिर चाहिँ लाइटिङहरू, यो क्यान्डल यस्तो राम्रो देखेको छ साथीहरू, यहाँ हेर्नु न यस्तो बवाल देखेको छ। फेरि भाइले यहाँ एकदम रोमान्टिक बनाइदिनु हुँदैछ, के अरे ओरिजिनल गुलाबको फुल लाएर। अनि यहाँ हेर्नु न, यो क्यान्डलले कति राम्रो वार्म टाइपको देखेको होइन। अनि भाइ गरी आएको गरी हुनुहुन्छ। भाइ आउनु न यता। ल हामी यता, हामी टिम है। मेरो भाइहरू चाहिँ अलवेज हाम्रो के त रिवाज टिम चाहिँ अलवेज हाम्रो इभेन्टहरूमा भाइहरू बिना त हाम्रो इभेन्टै हुँदैन।
हेलो नमस्ते, रिवाज टिम। हुँदैन।
अनि भाइहरू भएपछि हाम्रो सबै इभेन्टहरू चाहिँ एकदमै बवाल हुन्छ। अनि जुन चाहिँ भाइहरूले एकदम मैले भनेको थिएँ एकदम सिम्पल गर्ने भनेर, सिम्पल गरेर कस्तो क्युट कस्तो राम्रो देखेछ है सिम्पल।
सिम्पल। नेचरले पनि खुलाएको छ, नेचुरल राम्रो देखाएको छ नि त।
अनि भाइले चाहिँ अलिकति अर्कै डिजाइनहरू देखाउनु भएको थियो मलाई, होइन भाइ एकदम सिम्पल गर्ने। हामी जे होस् त्यहाँनिर यस्तो डेकोरेसन भन्दा पनि मेन भनेको चाहिँ हामी क्याम्प फायर गर्ने, त्यसको मजा लिने, यसो बाहिरको कहिलेकाहीँ होइन धेरै काम गर्ने नि त होइन, अनि यसो रमाइलो गर्ने भन्ने त्यो थियो मेरो चाहिँ माइन्डसेट।
क्याम्प फायर। हो,
तर भाइहरूले यहाँनिर त यतिको भएपछि त अनि बबालै राम्रो है, बबाल देखियो सिम्पल।
अनि राम्रो देखेको छ त, सिम्पल वाउ देखेको छ त। मलाई चाहिँ पर्सनली मन परेको छ।
साँच्ची कस्तो दामी। यो बिल्लीहरू कस्तो मनपर्छ कि, लु तिमी जाऊ उता, कस्तो मनपर्छ। बोकेको मेरो यहाँ थोरै फोहोर भयो जस्तो भयो, तर देखेको छैन नि, देखेको छैन।
छैन, भिडियोमा देखाएको छैन।
अनि हेर्नु न साथी, के हो भुइँमा यस्तो गरिदिनु भएको छ। ओ my God, यता हेर यता मेरो बुढो आउनु भयो गाइज भटभटेमा। अनि सो कसरी भाइ
फुल फुलले त
होस्, लाज लाग्छ बुढाबुढी भयो। भाइ तपाईँ चाहिँ लाइट बाल्नु जानु कि उहाँ बस्नु। अनि सुन्नु न, हामी यहाँ सुजनलाई यहाँ ल्याएपछि तपाईँ लाइट बालिदिनु ल।
हजुर अन गर्नु।
यहाँ आएपछि
अँ ल आएपछि अँ भ्याउँछ।
उतापट्टिको त्यो बोर्डको स्विच होला। त्यो मुनिको त्यो स्विच अन गर्न आउँदैन, नबाल न अहिले फेरि।
अब लाइट
हँ बेहुला।
के हो चस्मा किन लाउनु के राति हो कि
तिमीलाई नदेखौँ भनेर।
के अरे?
ए कता
पिरती गाँसौँला, सँगसँगै हाँसौँला।
कम्ता राम्रो देखेन छौ। वा अस्तिको ड्रेस हो मैले दिएको तिमीलाई, कलर एक्सचेन्ज
बेहुली हुनुभएछ।
कस्तो को
तिमी बेहुला लिन आएको होइन?
म त यहाँ लकन्डी जाउँ न लु,
लकन्डे तिमीहरू अगाडि हिँड।
लकन्डी।
मेरो पुकुलो खै र, म पुकुलाई बोक्छु।
होइन होइन, ऊ एकछिन
हो ल त्यसो
कहाँ दिएको छ?
मैले मजाले भएछु नि त।
भए माथि।
लु म लकन्डी अगाडि जान्छु बेहुला बेहुलीलाई।
ल बेहुला सर अलिक बिस्तारै आउनु।
तिमीले मेरो तारिफै गरेनौ गाइज।
अब अँध्यारो चस्मा लगाएको थिएँ नि त, देखिनँ नि त अघि त।
अनि अँध्यारो छ नि त अलि।
तिमीलाई त्यति राम्री देखेको रहेछ आमामा, मैले सोचेको पनि थिइनँ तिमी यति राम्री छौ भनेर।
ए हो
फेरि बिहे गरिदिउँ अर्कोचोटि।
अँ बिहे गर्नु होइन, म तिमीलाई मण्डप लगेर जाँदैछु। तिमी तल हेर, भुइँमा हेर है,
एकछिन है, एकछिन है, एकछिन एकछिन।
भुइँमा हेर है।
आऊ ल आउनु बेहुला बेहुली।
आउनु मेरो जान सरप्राइज।
ए
चुपके से आके तूने दिल में समा के तूने छेड़ दिया कैसा ये फसाना। हो मुस्कुराना भी तुझी से सीखा है,
आयुजी happy anniversary to my love. हामी 4 वर्ष, कति वर्ष पुग्यौँ?
हामी 4 हामी म 26 वर्ष ए 27 वर्ष पुगेँ, 20 वर्ष ए 27 वर्ष पुगेँ,
वर्ष भनेको होइन, बिहे गरेको चाहिँ हामी 4 वर्ष पुग्यौँ। सो अब लाज पो लाग्यो।
4 वर्ष भयो भनेर। कस्तो
कस्तो लाग्यो
एकदम दामी राम्रो लाग्यो, खतरा खतरा।
दाइ स्पिचलेस हुनुभयो।
यो डेकोरेसन राम्रो कि तिम्रो बुढी राम्रो कि?
स्पिचलेस म। यो यसको अगाडि तिमी केही ए होइन, यो यसको अगाडि तिमी केही ए होइन, तिम्रो अगाडि त यो केही पनि होइन हौ।
ल कस्तो लाग्यो सरप्राइज?
सरप्राइज मलाई एकदम खतरा दामी लाग्यो, मैले सोचेको थिइनँ यस्तो त। मैले त के परे उता रिल्सहरूतिर देखेको थिएँ होइन, सोसियल मिडियातिर देखेको, आज मेरो आफ्नै लाइफमा भोग्नु पर्यो, आज मेरो आफ्नै लाइफमा भोग्नु पर्यो अरे।
ल यो सुजन
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो, अब खत्म हो गया यार मैं तो।
नहुने नहुने बोल्छ र त मलाई त यो सबै।
रमाइलो लाग्यो, राम्रो लाग्यो मलाई यो गिफ्ट, क्युट लाग्यो।
कस्तो राम्रो छ है, क्युट भएर क्या। लजायो के हो तिमी त?
नजाने होइन, पहिले नै आएको यादहरू ताजा भए
ए अह ल छोड, सुन सुन, ड्रेस चेन्ज गरौँ ल।
यो पिङमा खेलेको
मैले तिम्रो लागि ड्रेस पनि ल्याइदिएको छु, ड्रेस चेन्ज गरौँ अनि फोटोहरू भिडियोहरू अनि बनाऊँ अनि यहाँनिर बसेर खाऊँ।
हो।
त्यसको लागि पकाउनु चाहिँ पहिले किन्नुपर्छ ल। साथीहरू मेरो स्वामी पनि आउनुभयो, मेरो छोरी पनि आउनुभयो। मेरो छोरीको इन्ट्री, आऊ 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 त देखाइदिनु न मेरो छोरी, आऊ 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 आनु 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 आमै सुनाइ।
बुढाको इन्ट्री चाहिँ
बुढाको इन्ट्री, बुढालाई पनि मैले लुगा ल्याइदिएको थिएँ। उसलाई चाहिँ के साथीहरू के भन्दै थियो भने मैले बर्थडेको लुगामा फोटो पनि खिच्न पाइनँ, फोटो पनि खिचिनँ भनेर उसले गनगन गर्दै थियो। अनि मैले त्यही सेट ल्याइदिएको।
हुन्छ जस्तो लाग्छ।
तिमी खुसी भएनौ कि जस्तो लाग्यो?
म एकदम खुसी भएँ होइन। मैले यो भनेको मैले भने त अघि पनि रिल्सहरूमा देखेँ कि प्रत्यक्ष देख्न पाउँदा म तिमीलाई मनैबाट धन्यवाद र राम्रो उयो के भन्नु पर्यो, एकदम एकदम thank you दिन चाहन्छु। यति राम्रो सुन्दर नाइट हाम्रो एनिभर्सरी चाहिँ यादगार बनाइदियो। जसरी तिमीले हाम्रो के पऱ्यो उयो एनिभर्सरी के भयो त्यो अर्को के भयो त्यो अर्को अर्को एनिभर्सरी हो ए अँ हाम्रो इङ्गेजमेन्ट एनिभर्सरी जसरी यादगार बनाएको थियो त्यो पनि यो पनि यसरी यादगार हुन्छ भने म पूर्ण विश्वास गर्दछु।
कुन हो, कुन हो, कुन एनिभर्सरी हो अर्को चाहिँ?
सुन्दा
ए ए देख्यो यहाँ,
छुपके से आके तूने दिल में समा के तूने छेड़ दिया कैसा ये फसाना, हो मुस्कुराना भी तुझी से सीखा है, दिल लगाने का तू ही तरीका है,
आ गर एछु एछु। ल सो अब चाहिँ हामी पनि केक, तिम्रो लागि मैले केक अब बर्थडे होइन एनिभर्सरी केक हो सुजन। ल I love you how much. म तिमीलाई कति धेरै माया गर्छु भन्ने कुरा म तिमीलाई बार बार जताउँछु क्या, तिमी मलाई कहिले जताउँदैनौ त?
म पनि तिमीलाई कति माया गर्छु भने जताउँछु।
हो एतबार भी तुझी से होगा है, आओ ना
I love you I love you too.
छोरी आफ्नै धुनमा उसलाई खुसी लाग्यो, उसले पनि फुलहरू मन पराउँछ।
होश में मैं
खानु ल, नो
लु
कभी बाहों में है तेरी जिंदगी है।
नो खानु हुँदैन, छिटो आऊ आशा, कम फास्ट, छिटो आऊ। पाथिभरा माता की जय, श्रीमान्छे की जय।
हाई अरे,
हाई ए हाई अरे हाई गराएको छैन नि त आज।
हाई अरे,
हाई आमामामा सानो
कुकु अरे, लु जु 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 लु जु
उठाउ एकचोटि उठाउनु त्यतिकै। तिमी बस न,
साथीहरू हामी चाहिँ क्या यस्तो राम्रो
नि
तिमी त
ब्युटिफुल डेकोरेसन छ होइन।
यसो गर्ने क्या, ललक ललक हुन्छ नि।
सानो आऊ लु, हाई हाई
हाई
एकचोटि ल अगाडि नबोलाउनु न
ल उसलाई हाई गर्नु पर्यो क्या।
एकचोटि होइन, सट्ट यता साइडमा छोड, अलिक पछाडि लगाऊ त, थोरै पछाडि। ल भयो भयो भयो, धेरै अलि थोरै अगाडि, थोरै अगाडि।
आमामामा मेरो बुढालाई सुट लाएर टक्कसँगले हाहा ओइ।
ल साथीहरू, अब चाहिँ हामी यहाँ लोकेसनमा आइसकेको छौँ।
ए भर्खर आइरहेछ सुजन, भर्खर आइरहेछ हौ, भर्खरै।
म त आज अगमके क्या, यस्तो राम्रो ठाउँ देखेर सुन्ता राई श्रेष्ठलाई म एकदम मनैबाट धन्य फेरि पनि भन्न चाहन्छु।
लु भयो भयो हजुर भयो।
ल
छुपके से आके तूने दिल में समा के तूने।
हेलो नमस्ते सेवारो। यस्तो म त के सेवारो भन्नु, हेर्नु न डेकोरेसन चाहिँ।
कस्तो
तपाईँले मलाई एकचोटि देखाउनु भएको थियो जस्तो चाहिँ त्यस्तै है बाल क्या।
यहाँ दुःखको कहानी सुनौँ न होइन।
के चाहिँ भन्नु न मलाई,
के अरे तिम्रो र मेरो यस्तै उस्तै उस्तै भएको हो नभन्नु।
यो नभनौँ ल, हाम्रो पीडा व्यक्त नगरौँ कि, यस्तै हुन्छ त छोरा मान्छे पुरुषहरू क्या यस्तै हो।
केटाहरू छोरा मान्छे यस्तै हो। यस्तो भयो क्या साथीहरू, मलाई पनि कि सुजनलाई अब मैले कति धेरै यसको लागि मैले म्यानेज गरिरहेको थिएँ, जुन चाहिँ मैले आशालाई भनेको थिएँ। अनि त्यो मैले सुजनलाई थाहा नदेऊ है, तिमीले एक प्रति पनि थाहा नदेऊ, यो सबै उसको खुसीको लागि हाम्रो स्पेसल डेमा उसलाई स्पेसल फिल गरौँ भनेर मैले जुन भाइहरूसँग यताउति म्यानेज गरिरहेको थिएँ। अनि आज पनि दिउँसो सामानहरू बनाऊ, मेकअपहरू भयो, यताउति प्रेसर कति थियो नि त होइन।
कति गाह्रो हुन्छ
अनि अब बुढाहरूको एक्सपेक्टेसन हामी त यति गरौँ भने कस्तो रुन्छौँ होला है, कस्तो रुइन्छ।
ला, किन नरुनु? म त सेउ र इमोसनल हुन्छ, तर छोरा मान्छे यस्तै हो,
अनि छोरामा सुजन त अनि नर्मल ओहो
त्यस नर्मल त गर्छ त नि।
हुन्छ नि हाम्रो कस्तो हुन्छ होला उनीहरूलाई भन्ने हुन्छ होइन।
अन्त नि
भरे त ओहो ल सक्यो होइन।
ओ सक्यो।
अनि उसको पनि यस्तै भएको थियो अरे।
अब म त नसुनाउँछु।
अनि मैले यस्तो भने नि त सुजन तिमी यस्तो भने क्या, सुजन तिमी खुसी भएनौ कि के हो, म तिमीलाई त्यस्तो ह्याप्पिनेस एकदम मनदेखि भएन कि के हो भनेर भने कि मैले। अनि म मनदेखि खुसी छु, तर अब हामी छोरा मान्छेहरू एक्सप्रेस गर्न आउँदैन भनेर उसले भन्यो।
तर यो त होला पनि हो, कतिको नि सबैको त्यसो मेरो पनि हुन्छ, तपाईँको पनि हुन्छ।
हो, तिम्रोमा चाहिँ के भएको अरे?
ला एनिभर्सरीको दिन कि म झन् एक्साइटेड भएर भिडियो सिडियो त गरेन, लास्टमा त आउँदा त अँगालो त मारिन्छ नि त, अँगालो पनि साथीहरूको अगाडि म त गाल परेर रुको आँसु नै झरो कसम, त्यो गाल परेर के गाल परेर
अनि केही हाम्रो दुवाको कहानी सुनाउँदैछु। राम्रो राम्रो सुनेर त होइन, सामान्य नर्मल नर्मल,
मेरोको सामान्य थियो, सामान्य नर्मलै, यतिको नर्मलै थियो।
तर खुसी छ नि बुढा।
वाह कस्तो दामी, ओ my God.
त्यस्तो होइन क्या सुजन, हामी चाहिँ छोरी मान्छे यस्तो भन्ने रुइन्छ क्या, इमोसनल होइन्छ
हो कि तर छोरा मान्छे र छोरी मान्छे अलिकति फरक हुन्छ क्या। छोरा मान्छेले अलिकति इमोसनल कन्ट्रोल गर्नु सक्छ, उसले हा हु अलिकति उसले रुचाउँदैन।
हो।
जस्तै
आउनु न त नि, लु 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 मेरो छोरी मैसँग आउँछ लु। यहाँ हेर्नु न, यी काकाहरू, श्रीमान्छीको काकाहरू चाहिँ फेरि यहाँ यस्तो आमामामा। साथीहरू यहाँनिर चाहिँ हाम्रो यो क्याम्पिङ हो है, यहाँ चाहिँ सबै आफैले पकाएर खानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ विशेष गरी चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डहरू भन्दा पनि
साथीभाइ।
साथीभाइहरू
साथीभाइहरू स्पेसली यसरी चाहिँ आउँदाखेरि एकदमै बबाल छ।
ह्याप्पी एनिभर्सरी। औ चाररी भन त केटा हो।
ल है साथीहरू, पनि आइसकेको छ।
साथीहरू हाम्रो चाहिँ केक
अनि यहाँनिर चाहिँ हामीले सबै कुराहरू आफैले पकाएर खानुपर्ने हुन्छ नि त। अनि अब केकहरू काटौँ अनि सेलिब्रेसन गरौँ अनि सबै आफै पकाउने खाने रमाइलो गरौँ भनेर भनिरहेको छु। अनि के साथीहरू, हाम्रो चाहिँ फर्स्ट एनिभर्सरी, म्यारिज एनिभर्सरी हामीले दुबईमा मनाएको थियौँ होइन। अनि एनिभर्सरी हामी दुबईमा मनाउने भनेर हामी त्यही अनुसार प्लानिङ गरेर म दुबई गएको थिएँ। जहाँदेखि चाहिँ हाम्रो युट्युबको चाहिँ एकदमै टर्निङ पोइन्ट जस्तै नै भएको थियो। त्यतिखेरदेखि चाहिँ मैले डेली भ्लग गरेको थिएँ। अनि जुन टाइमदेखि चाहिँ स्टिल अहिलेसम्म पनि हजुरहरूले चाहिँ एकदमै माया गर्नुभएको छ। त्यतिखेरदेखि नै हामी चाहिँ अब एकदमै एनिभर्सरीहरू भयो, यस्तो कुराहरू चाहिँ एकदम उयो लाग्ने क्या। हामीले चाहिँ फर्स्ट एनिभर्सरीमा चाहिँ सुजनले मलाई दुबई लगेको थियो होइन। अनि त्यस पछाडि चाहिँ सेकेन्ड एनिभर्सरीमा चाहिँ म एक्लै घरमा एक्लै नै थिएँ अनि बहिनीहरूसँग यसो उयो गरेको थिएँ। अनि अस्ति थर्ड एनिभर्सरीमा चाहिँ श्रीवान्सीसँग भयो। अनि यो फोर्थ एनिभर्सरी चाहिँ हामी सबैजना छौँ यहाँनिर। अनि जसमा चाहिँ केक पनि आइसकेको छ। मैले केक हेरेको छुइनँ कस्तो छ। Let's see guys, Sujan हेर है। ओ my God, यो चाहिँ सिरियसली आम्मो कस्तो दामी। यहाँ देखाउनु त भाइ। ओ वाउ, बिस्तारै कस्तो दामी भएछ हौ केक। वाउ वाह, यो केक चाहिँ साँच्चीकै सुजन कस्तो लाग्यो भन त?
केक हेर्दा पनि एकदम राम्रो छ। ह्याप्पी एनिभर्सरी my love. मैले तिमीलाई नि ल ह्याप्पी एनि छोड न,
लु नगर न अहिले उयो हुन्छ। यो यहाँ केक देखाइदिनु त भाइ एकचोटि नजिकदेखि।
ल्याउ न म भन्छु
कस्तो दामी cake. Happy fourth anniversary my love. अनि गाइज यो केक चाहिँ हाम्रो सुजन र मेरो रियालिटी है। म चाहिँ सुजनसँग यत्तिकै झुन्डिरहेको हुन्छु, कस्तो केटाकेटी जस्तो यत्तिकै जहिले।
केटाकेटी जस्तै।
अनि यो चाहिँ ठ्याक्क देखेर मलाई यो पनि भाइहरूले नै सबै उयो गरिदिनु भएको। अनि कस्तो राम्रो लाग्यो क्या यो केक है। साथीहरू यहाँ मेरो बुढाले तारिफ गर्छ अरे मलाई होइन। अनि उसले मलाई भनिरहेको छ कि तिमीलाई आज कस्तो राम्री देखिएछ भनेर भनिरहेछ होइन। मैले भिडियोको सुरुदेखि नै भनेको, म आज सिङ्ग्रेको भनेकै मेरो बुढाको लागि हो, मेरो बुढाले राम्रो भनिदियोस् भनेर होइन। अनि मलाई उसले तारिफ गर्छ अरे।
मैले तारिफ जति पनि तिमी त्यति धेरै भनिसक्यौ।
भन
मेरो बुढीलाई आज यति राम्री देखेको छ, यति राम्री देखेको छैन, त्यो मसँग कुनै शब्द छैन, म शब्दविहीन छु। यो संसार
भनेपछि म आज मात्रै राम्री, आज भन्ने शब्द गऱ्यौ नि त।
आजको दिनको लागि आज राम्री, आजको दिनको लागि क्या, सधैँ होइन। सधैँ त सधैँ तिमी सदाबार राम्री छौ। यति राम्रो ड्रेसअपले जे लाए पनि तिमीलाई सुहाउँछ। कपालको त कुरै छोडिदिउँ, एक मुठा कपाल छ सुन्तासँगको, बाक्लो न बाक्लो होइन। मान्छेले कतिले भन्नुहुन्थ्यो कि प्रेग्नेन्सीमा चाहिँ उयो कपाल झर्छ नि, तर सुन्ताको चाहिँ कपाल नझरेर झन् पलाएर झन् बाक्लो न बाक्लो भएको छ।
यो कस्तो राम्रो तारिफ हो गाइज, गाइज केक ल्याऊ, केक काट्नु भयो, मलाई प्लिज पुग्यो। कहाँ गएको तिमी त कहानी भन्न थाल्यौ त।
शिरदेखि लिएर पुच्छरसम्म त पुच्छर त छैन, त्यही पनि खुट्टासम्म यति राम्रो सुहाएको छ हेर। खुट्टामा खुट्टा छ, हातमा हात छ, नाकामा नाका छ, यति राम्री छौ। ल बेस्ट भएन।
ल मेरो लागि एनिभर्सरी हो, केही भन नि त। म एनिभर्सरी म यस्तो डेहरूमा क्या कति राम्रो राम्रो कुराहरू लेखेर हालिरहेको हुन्छु होइन। तिमीले त्यस्तो तिम्रो भाव मलाई जताउ न त।
हामी आजभन्दा 4 वर्ष अगाडि मबाट हामी भएको थियौँ।
त्यो त मेरो डायलग हो बुढा।
सुन न, हामी भएको थियौँ अनि त्यहाँदेखि हामी दुई परिवार एक भयौँ।
ल ल ल
तिमी राईबाट म नेवार फ्यामिलीबाट बिलङ गरेर तिम्रो आफ्नो रीतिरिवाज छोडेर नेवार कल्चरमा आयौ। तिमीहरू चाहिँ हाँस्नु म
भाइ केक ल्याउनु न काटौँ भएन क्या प्लिज भाइ। ल ब्रो
ह्याप्पी एनिभर्सरी। नपड्काउने बम
एनिभर्सरी। त पड्काइम न दाइ, परबाट पड्काउनु न,
पड्काउन
पड्काउनु त बम।
पड्काउनु बम।
लु लु लु, ऊ पहाड छ।
ओइ Oh my God!
ल
तिम्रो मिठो मायाको बतासले
Happy anniversary!
Happy anniversary.
यी दुई आँखा र मेरो सासले पछ्याइरहन्छ तिमीलाई नै।
ल आमा गर बाबा मम्मीको ह्याप्पी एनिभर्सरी खाइदेऊ मेरो छोरी।
दाइ, टाउको धेरै निहुरियो। धेरै निहुरिएको टाउको।
ल
पुकु
दे नखाइदेऊ।
पुकु
छुपके से आके तूने दिल में समा के तूने छेड़ दिया कैसा ये फसाना,
हेर काकाहरूलाई सानो काकाहरूलाई ल भयो पुग्छ है।
लु अब एउटा गिफ्ट छ मेरोबाट।
हो हो
Oh my God!
ओहो
Ram Ram, यो त मैले सोचा नै था।
आशाको
के हो यस्तो? Oh my God!
Unboxing पनि अब
Ram Ram Ram, के मैले यो लिनै पर्ने हो त? ल गाइस, यहाँ खोल्न पर्ने भयो। खोल्नु कि भोलि?
खोल न,
कि भोलि खोल्नु? होइन आजै खोल्छु।
खोलिदेऊ, खोल।
ओ my God, के हो यस्तो?
गुडुक गुडुक गर्दैछ त।
के हो गाइस? ओहो
पुडु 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 गर्दै
पक्र त, के गेस गर्नु?
गेस गर नि त के छ होला र।
गेस के गर्नु हो? म त त्यस्तो गेस गर्ने उनी भएन त हौ।
गेस
खै एकचोटि सुन्तला पो ल्यायो कि क्या?
के थियो?
फेरि
मेरो चाहिँ म गिफ्ट यो दिन सकिनँ होइन, म चाहिँ तिमीलाई गिफ्ट मैले शब्दमा दिएको छु। ल पढेर सुनाउनु पर्यो।
पढेर सुनाउनै पर्यो।
ल
अहिले मैले तिम्रो गिफ्ट अनबक्सिङ गरेँ।
अहिले
यो चाहिँ मैले एनिभर्सरी स्पेसल अब मेरो तर्फबाट चाहिँ
म पनि भिडियो बनाइहालेँ ल।
साँच्चैकै माया कति सुन्दर र गहिरो हुन्छ, मायाले जीवनलाई कति अर्थपूर्ण बनाउँछ भन्ने कुरा मैले तिमीबाट सिकेँ। गुड।
वाह
एउटै मान्छेलाई अनेक रूपले अनेक भावनासहित माया गर्न सकिन्छ भन्ने अनुभूति तिमीले मलाई दिएर,
वाह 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 वाह
तिमीले हरेक दिन हरेक पल माया केवल शब्दले होइन कर्म भन्ने महसुस गराउँछौ। वाह।
वाह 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 वाह।
क्या बात है।
तिम्रो सानो मुस्कान साथ तिमीले दिएको भरोसा यी सबैले मेरो जीवनलाई अझ सुन्दर बनाएको छ।
जय जय होस्, मङ्गल होस्, कल्याण होस्। आगे बोलिए, आगे बोलिए।
आगे बोलिए जी।
पढ न ल भिडियो।
तिमीले दिएको माया र साथ मेरो लागि संसारकै सबैभन्दा अमूल्य उपहार हो।
परबाट खिच न।
जब म थाक्छु तिमी मेरो शक्ति बन्छौ। जब म कमजोर महसुस गर्छु तिमी मेरो आत्मबल बन्छौ। तिमी बिना अधुरो लाग्छ र
तिमी बिना जीवन अधुरो लाग्छ।
तिमी बिना जीवन अधुरो लाग्छ र तिमीसँग हुँदा हरेक कठिनाई पनि सजिलो महसुस हुन्छ।
वाह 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 वाह।
वाह।
इमोसनल वेमा
ओ एकछिन न गाइस,
तिमी
अब इमोसनल वेमा है।
गाइज मलाई यस्तो इमोसनल, मेरो बुढालाई पत्र लेखिरहेको छु, तपाईँलाई बासु खानुको पिर छ।
अन्त नि
भएन भएन, यस्तो छ है।
के खानु पर्छ यहाँ? सबैभन्दा ठुलो कुरा त खानै रहेछ। लु आउनु यता।
लु पढौँ पढौँ, हामी सुन्ने सकिन्छौँ त।
लु छिटो हात गलिसक्यो।
तिमी छौ त्यसैले म छु। तिमी
तिमी छौ र त म छु, तिमी छौ त्यसैले त म छु।
वाह वाह, ओ यसरी पढ्नु पर्यो दाइ।
त्यसो लु पढ आफै।
हो, यसरी पढ्नु पर्यो।
कास नेपालीमा ध्यान दिएको भए हुन्थ्यो।
तिमी भएर नै म भएको महसुस गर्छु।
आहा
हजुर।
मेरो हाँसो, मेरो सपना र मेरो भविष्य सबै तिमीसँग गाँसिएका छन्। तिमी मेरो जीवन साथी मात्र होइन, मेरो साथी, मेरो परिवार, मेरो सारा संसार हो।
वाह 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 वाह।
समय कति गतिशील छ, समय कति छिटो र गतिशील रहेछ। हिजो जस्तो लाग्छ हामी पवित्र वैवाहिक बन्धनमा बाँधिएको त्यो दिन, तर आज हेर्दा 4 वर्ष पुरा भइसक्यो।
आहा, वाह।
वाह वाह वाह।
यी 4 वर्षहरू हाँसो, आँसु, समझदारी, सङ्घर्ष र अटुट मायाले भरिए। हरेक बितेका दिन तिम्रो, हरेक बितेका दिन हाम्रो सम्बन्धले अझ बलियो र गहिरो बनाउँदै लग्यो। आउँदा दिन पनि यस्तै माया, सम्मान र साथ भरिएका रहून्। जीवनका हरेक मोडमा हात समातेर सधैँ अघि बढौँ। ह्याप्पी फोर्थ एनिभर्सरी
प्रिय श्रीमती।
मुस्कुराना भी तुझी से सीखा है, दिल लगाने का
ओइ के गरे हौ यस्तो?
आगो
ल ल के फेरि मैले भिडियो खिचेकै बेला। यति जाडो छ, यति चिसो छ। हाम्रोतिर त जाडो छैन नि त, हाम्रोतिर त हामी नर्मली भेस्टहरूमा बस्न सकिन्छ, तर यहाँ चाहिँ चिसो सिर्र छ। नानीलाई चिसो लाग्छ भनेर भित्र सुजनले टेन्टमा लगिरहेछ, उहाँ बाबा छोरी भित्र छ। अनि यो जाडोको मौसममा चाहिँ के न हो यस्तो के को प्रस्तुति?
यहाँ आउनु, यस्तो त हुनु पर्ने।
ए राम, केमा टिकटक बनाउने अरे?
आउन यहाँ छमछमी यहाँ आउनु।
छमछमी एकछिन गाइज, हाम्रो चाहिँ यहाँ क्यान्डल यता यी हेर्नु त, यी लास्टमा यहाँ हेर्नु पुको यस्तै छ, यस्तै छ नि साथीहरू, यस्तै छ। हामीले यहाँ आगो फुकेर क्याम्पिङ के भन्छ अरे यसलाई?
क्याम्प फायर।
सुजन के अरे?
यो क्याम्प फायर।
Camp fire. यता मेरो देखा त, देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ यहाँनिर हाम्रो रोमान्टिक टेबललाई हटाएर चाहिँ हामीले क्याम्प फायर गर्न गइरहेको छौँ। अनि म चाहिँ अलिक टाढो बस्नु पऱ्यो, मेरो झुल जस्तो छ लुगा। अनि फेरि ओइ ओइ डढौँ क्या हो? होइन, यो त डढ्छ। हामी यहाँ एकचोटि बुढाबुढीको रोमान्टिक हाम्रो एकदम बबाल बबालवाला रिल्सहरू बनाइरहेको छौँ। अनि के हो भाइलाई चाहिँ
अझै पाकेन, लु पकाउन हो छिटो, लु पकाउन न छिटो।
बिचरा भाइ चाहिँ प्लिज कसै हेल्प गरौँ न हौ भाइलाई मात्रै एक्लै हो।
म मात्रै रहेछु क्या यहाँ लाइट देखाइदिने।
आज यस्तो हेर्नु भाइहरू नरिसाउनु होला, दाजु भाउजूको त आज राजा रानीहरू हो, त्यही भएर हामी त गर्दैनौँ, तर म हटपट चाहिँ म बनाउँछु है त्यो लास्टमा।
डढ्छ भनेर लाइट देखाइरहेको छु।
पैसा काकाहरूको प्यारी छोरी पुकुलु ज्ञानी भएर आगो ताप्दै छिन्। आमै शिवांशी, शिवांशी,
1 3 गो। अलिकति आउनु।
हामी हेरेको हेरे खान्ते पिन्तेमा लागिसक्यो हाम्रो चाहिँ। यो यस्तो हुँदो रहेछ क्या, एकैचोटि पकाएर खाने भन्ने त नहुँदो रहेछ, पकाएर यसो राख्यो सेलाइसकिहाल्छ होइन। अनि त्यो भएर यहाँ हामी होइन खाँदै नै गरिरहेको छौँ।
त्यही भएर सबैजनाले एक एकवटा खाएर यति बनाइदिए,
अब यहाँनिर यसो सबै उता पनि पाक्दैछ। यो चाहिँ अब भाइहरूले बनाउनु भएको, मेरो चाहिँ परिकार बनाउनै बाँकी छ। मैले के बनाउँदैछु अरे गाइजहरू आज?
हटपट।
सबलाई याद भइसक्यो।
किनकि तिमीले बनाएकै छैनौ नि त।
यसो भनिरहेको छु क्या, तपाईँहरू सब गर्नु, मेरो चाहिँ हटपट बनाउने जिम्मा हो, म त्यो बनाउँछु, अरू चाहिँ म जान्दिनँ भनेको छु। कसरी खाने हो, कसो गर्ने हो?
पहिले भिडियो बनाउँ न।
हेर्दा मायालु।
अब भाइ चाहिँ गीत चेन्ज गर्नै पर्ने हुन्छ।
साथीहरू हामी चाहिँ यसरी वरिपरि बसेर हामी यसरी मासु पोल्दै चाहिँ हामी खाँदैछौँ सबैजना भएर। अनि कसै कसैको भर्खर भर्खर लभ परिरहेछ, अनि एउटा त्यहाँ हार्ड ड्रिङ्क चाहिँ त्यहाँ लुकाउनु भयो।
यहाँ होइन एक्सट्रिम थियो कि, अनि म चाहिँ यहाँ दादालाई यसो हेल्प गर्दैछु।
ल गाइस खाम,
ल साथीहरू, यहाँ चाहिँ अब बिचमा मासु पोलिँदैछ नि, वरिपरि चाहिँ सबैजना खानु हुँदैछ धमाधम बसेर खाने यता चाहिँ छ।
बसेर खाने।
अनि ल है त धुवाले नि यसो साथ दिइरह।
गाइस चस गरौँ न त एउटा एक एकवटा मासु। ल आउनु दर्शन भाइ, आउनु न चस पहिले, यता
ल आउनु है।
अनि दर्शन भाइले चाहिँ यहाँ पुरै ककटेल पार्टी गर्नुहुँदैछ।
बारतिर नजानु न।
होइन यहाँ म यसो नखाने मान्छे, त्यही पनि एउटा तान्दौ न, एउटा तान्दौ न।
गाइस चस ल गाइस सुजन आउनु ल,
दाइ लु
गर गर।
ह्याप्पी एनिभर्सरी टु अस।
ल चियर्स। ल
साथीहरू केटाहरूको जिन्दगी कति आनन्द छ, कति रमाइलो छ।
अब फेरि हटपट पनि बनाउनु त हामीले त।
आनन्द छ, सबैजना इन्जोय गरिराख्नु हुँदैछ, यहाँनिर बार्बिक्यू गरिराख्नु भएको छ। अनि यी साथीहरू मैले चाहिँ हटपट हटपट यति भनिसकेँ कि सबै खानेकुराहरू उहाँहरूले बनाउनु भयो, अनि हटपट बनाउने चाहिँ मेरो जिम्मा छ कि। अनि मैले जेमा पनि हटपट हटपट, अब म शिवांशी सुताउँछु अनि हटपट बनाएर खानुपर्ने छ। ल जाम जाम भित्र हामी चाहिँ जाम शिवांशी जाम जाम आम बाहिर जाडोमा धेरै बेर बस्न हुन्न। आमै फेरि ऊ पनि न हेर न नजाने अरे उनी। हिँड सानो, मुखमा के खाँदैछ कम्कीको। हिँड सानो, हिँड। आहा, माथि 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 माथि। खोइ।
आहोइ।
चामल गेलाम चामल। साथीहरू, यहाँनिर चाहिँ हटपट नखाएर सबैजना छटपट भएको छ। मैले भनी गएँ हटपट खुवाउँछु भनेर, सबैजनाले यहाँ मलाई मारिछाड्नु भएको छ। मैले पुकुलाई सुताएँ अनि पुकु सुतेपछि हामी आनन्दले सबैजना इन्जोय गरिरहेको छौँ।
चाहिँ पुरै हटस्पोट अरे, हट डग, ओइ के पो हटस्पट, हटपट हटपट बन्दै।
हटपट नखाएर भयो सबैलाई छटपट। हटपट हटपट।
फाइनली हटपट बनेको छ है साथीहरू।
ओइ चेरा हटपटको लागि गाइस।
खाली खाली ओ बिल्ली।
ओइ आउन आशा।
यो हटपट।
हटपट गाइस, हटपट।
आज हटपट नआएको भोलि कमेन्टमा हटपट भन्नु।
हटपट हटपट नखाएर सबैलाई भयो छटपट। आउनुहोस् आउनुहोस्।
हटपट आज खाऊ भोलि गरौँ छटपट गर्नु।
आउनुहोस्, हटपट खाऊँ, डटपट गरौँ। हटपटको लागि डटपट। लु है।
त्यो अन्डा धेरै भएको छ मलाई ल।
ए ल।
भोलि पार्छ छटपट।
भेज हो नि त। अन्त मासु चाहिँ किन ल्याउनु लाग्नु भएको?
लगाइदिनु मासु सबै छ। सबजना 12 बजी सुतन् के। अब होइन, बिहे गरी गयो जसको जेसुकै होस् त होइन, डाडुले खाए पनि पन्यौले खाए पनि।
अब अर्को एनिभर्सरीमा पानी पर्छ।
ल ल ल, जरुर जरुर। गाइज, कस्तो भइरहेछ?
एकदम मिठो।
के हामीले यो इन्तजार के अरे हटपटको लागि गरेको उयो भयो त?
म त कमेन्टमै हटपट भन्छु।
ल रिभ्यू रिभ्यू गाइस।
रिभ्यू।
11-12 बज्न आँटिसकेको छ अनि भाउजूले चाहिँ हामीलाई अति नै भोक लाग्यो भनेर चाहिँ हटपट बनाउनु भएको छ। टक्क यहाँ चाहिँ थुक्पा, चाउचाउहरू, करेन्टहरू, ससेज, अन्डा सब मिक्स गरेर। सो कस्तो छ भन्ने कुरा ट्राई गर्छु। सुपबाट ट्राई हानौँ है त। सो फर्स्ट बाइट, सुपै अति नै बवाल छ। मलाई चाहिँ अति नै लभली लाग्यो होइन। यदि तपाईँहरूलाई पनि खान मन छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला।
हेर्दा मायालु
म त भुल्छु।
ल साथीहरू, हटपट चाहिँ अब यस्तै हो। अब यहाँनिर अब जसो तसो म्यानेज गरेर खाने हो। अरूभन्दा पनि सबैभन्दा एकदम उयसको कुरा चाहिँ भाइब मिलिरहेछ सबैजनाको, एकदम रमाइलो साथमा खाइरहेछौँ। बिचमा तातो कोइला। भाइ नाच्नु है।
लु के भयो बेबीको?
यहाँ साथीहरू हाम्रो भाइको फोन आयो गर्लफ्रेन्डको।
ए यसो।
सो गाइस, अब चाहिँ हाम्रो एनिभर्सरी सक्यो है साथीहरू। किनभनेदेखि अहिले कति बजे त खोइ घडी हेरौँ त है। आशा यहाँ ल्याउ त।
ठ्याक्कै 12 बजे 9 मिनट।
12 बजेर कति मिनट अरे?
मेरो वाहन।
लु साथीहरू, ठ्याक्क 12 बजेर 9 मिनट पनि गइसकेको छ भने सँगसँगै चाहिँ हाम्रो एनिभर्सरी पनि सक्यो। हजुरलाई कस्तो लाग्यो हाम्रो एनिभर्सरी?
एनिभर्सरी एकदम बबाल भयो, एकदम नर्भस भयो होला। यो यस्तो कहिले मैले पाएको थिइनँ, त्यही भएर म त्यतिखेर रियाक्सन दिन सकिनँ होला। म अकमके डरमगाएँ, त्यही भएर अहिले नि म रियाक्सन दिन्छु। ओ my God.
लु सुजन प्लिज नगर नि त्यस्तो होइन,
होइन ल, होइन एकदम मलाई चाहिँ रमाइलो लाग्यो। अब यस्तो हाम्रो यादगार पल भयो यो चाहिँ, हामीले बितेको दिनमा बुढेसकालमा हामीले यस्तो गरेको थियौँ भनेर हामीले यो कुराहरू चाहिँ याद गर्छौँ, कोट्याउँछौँ, कुरा गर्छौँ।
याद गर्छौँ। अब समय भनेको अब गतिशील छ होइन। हामी पनि हिजो अस्ति भर्खरै लभ परे जस्तो, लभ परेको जस्तो लाग्छ, 8 वर्ष भइसक्यो होइन।
लाग्छ।
अनि भोलिको दिनमा अब के छ के छ होइन। अनि यस्तै हो, लाइफ भनेको एउटा स्विट मेमोरी बनाऊँ। यो चाहिँ एउटा सुन्दर पछि फर्केर हेर्दा पनि एउटा सुन्दर पाना बनोस् जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि जति अब भोलिको दिन के कस्तो हुन्छ, आजको दिनमा रमाउने हो, जहाँ चाहिँ हामीलाई समयले साथ दिए सँगसँगै चाहिँ होइन, हामीमा सबैजना भाइ बहिनीहरू सबैजना हामीलाई भनेर चाहिँ स्पेसल फिल गराइदिनुहुन्छ। सो आज सबैजना भाइहरू सबैजना, अनि अहिले चाहिँ भाइहरू पनि गइसक्नुभयो, जानुभयो, किनभने भाइहरूको भोलि अर्कै इभेन्टहरू छ। अनि हामीलाई अहिलेसम्म कम्पनी दिनुभयो, अनि भर्खरै जानुभयो भाइहरू। अनि हामी चाहिँ यता छौँ, कोही कोहीको उता साथीहरू यी खानाहरू सबै आफैले पकाएर खाने हो।
निद्रा लागिसक्यो।
अनि यहाँनिर तातो यी यहाँ कोइला छ अनि आनन्द छ है।
कोइला पकाउँदै।
अनि यता हाम्रो भइगयो यो टेन्ट, टक्क हामी सुत्ने चाहिँ यहाँ हो टक्कसँगले। कस्तो ब्युटिफुल छ, आनन्द होइन। अनि यहाँनिर चाहिँ साथीहरू बेलुका चाहिँ रमाइलो हुन्छ क्या, एकदमै रमाइलो, साथीहरूसँग यसरी इन्जोय गर्नु एकदमै बबाल भयो। अब कति कुराहरू सबै कुराहरू हामी भ्लगमा कैद गर्न सकिँदैन होइन। अनि त्यही आनन्द भयो। अनि thank you so much everyone for lot of love and माया। हजुरहरूले चाहिँ हाम्रो एकदमै हाम्रो एनिभर्सरीको दिन यति मिठो मिठो शब्दले हामीलाई चाहिँ हजुरहरूले विसहरू गरिदिनु भएको छ, हामीलाई आशीर्वादहरू दिनुभएको छ। हजुरहरूको आशीर्वाद सधैँ हामीमा छ है। अन्तिममा के भन्न चाहन्छौ
अन्तिममा फेरि पनि ह्याप्पी एनिभर्सरी टु अस भन्न चाहन्छु।
अरू?
अरू अनि तिमीलाई स्पेसली thank you दिन चाहन्छु। अनि तिमीलाई धेरै धेरै धन्यवाद, यति स्पेसल मुभमेन्ट मलाई फिल गराइदियौ, त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि एउटा मायाको हग।
सबै हगी राम राम राम।
लाज लाग्यो।
के भयो?
के होइन?
ल गाइस, अनि मलाई सुजनले एउटा ब्युटिफुल गिफ्टको प्याकेज दिएको छ। अनि त्यो चाहिँ मैले मजाले देखाइनँ, म त्यो भोलि देखाउँछु हजुरहरूलाई। अनि मैले चाहिँ सुजनलाई अरू कुराहरू म भोलि नै भन्छु। अनि आजको चाहिँ यो ब्युटिफुल दिन बन्यो, एकदमै म यादगार भयो।
यादगार।
म एकदमै याद गर्छु त्यो पल। हाम्रो एनिभर्सरी फर्स्ट टाइम हामीले दुबईमा होइन सुजन, दुबईमा मनाएको थियौँ। अनि त्यो दिन मलाई अझै पनि सबै कुराहरू याद छ। हामी घुम्न गएको, तिमीले छुट्टी लिएको, अनि यहाँदेखि दुबई गएको थियौँ।
दुबई गएको थियौँ हामी।
अनि म यहाँदेखि हामीले सुजनले मलाई एनिभर्सरी फर्स्ट एनिभर्सरी उतै मनाउने भनेर उसले मलाई जसो तसो मिलाएर मलाई उहाँ भिजा लगाएर गएको थियौँ। अनि त्यो पल त्यो समय त्यो एनिभर्सरी चाहिँ मेरो बेस्ट, एकदमै कस्तो मलाई एकदम स्विट लाग्छ होइन। अनि यो पनि एकदमै मेरो लागि स्विट भयो। त्यो भन्दै आजको हाम्रो भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Do not forget like.
हजुरहरूलाई के कस्तो लाग्यो आजको भिडियो कमेन्ट गरिदिनु होला भन्दै आउन आशा, तिमी पनि भाइ तपाईँ पनि यसरी गर्नु न।
लास्टमा लु सबैजना लास्टमा त हामी चारजना भयो।
चारजना।
आउ बिरालो पनि।
Do not forget like,
Like, comment,
Like, comment,
comment, share
Share
share and
and subscribe.
and subscribe.
subscribe, lots of Maya.
Bye bye हाम्रो YouTube family, lots of I love you all.
Bye bye. ल मेरो तर्फबाट पनि।
I love you बुढी।